कार्यक्रमको यसअघिका अङ्कहरूमा हामीले देखाएका थियौँ विदेशमा आफ्नो श्रीमान गुमाएकी गोर्खाकी कान्छि गुरुङको कथा। आफ्नो भन्नु 3 वर्षकी छोरी बाहेक कोही नभएकी कान्छि गुरुङ आफ्नो अधिकारका लागि लडेर थाकेपछि हाम्रो कार्यालय आइपुगेकी थिइन्। हामीले उनको दुःख कार्यक्रममा प्रसारण गरेपछि केही मनकारी नेपालीहरूले कान्छि गुरुङलाई सहयोग गरेका छन्। विशेष गरेर आमा रोएको देखेपछि आफू पनि सँगै रोएकी 3 वर्षीय छोरी पूर्णिमालाई धेरै मानिसले माया गरेका छन् र केही मनकारी नेपालीहरूले सहयोग पनि गरेका छन्। यो हेर्नुहोस्।
वैदेशीक रोजगारीको सिलसिलामा साउदी अरेवीया पुगेका श्रीमानको दुर्घटनामा परी मृत्यु भएपछि बिचल्लीमा परेकी कान्छि गुरुङ र उनकी 3 वर्षकी छोरी पूर्णिमाको कथा हामीले प्रसारण गरेपछि उनलाई सहयोग आउने क्रम जारी छ। लोग्नेको अकालमा निधन भएपछि एक्लै भएकी कान्छीलाई युरोपको आइसल्यान्ड बस्ने व्यक्तिहरूले करिब ८०,००० रुपियाँ सहयोग गरेका छन्। आइसल्यान्डमा नेपालीहरूको आमा समूहले २०,००० र अन्य व्यक्तिहरूले गरी ६०,००० रुपियाँ सहयोग गरेका छन्। ६०,००० सहयोग गर्नेहरूमा आसकुमार गुरुङ, राजेन्द्र गुरुङ, अर्जुन गुरुङ, कृष्ण गुरुङ, सीमा गुरुङ, विकास गुरुङ, नरेन गुरुङ, शिवबहादुर बोहरा, कुन्दनराज मित्र, रामबहादुर गुरुङ, डम्बर गुरुङ र लक्ष्मण गुरुङले ५-५ हजार सहयोग गरेका हुन्। सहयोग गर्ने उनीहरू सबैको तर्फबाट आइसल्यान्ड बस्दै आएका बागलुङका शिवबहादुर बोहरा र इन्द्रादेवी बोहराको परिवारले कान्छि गुरुङलाई रकम हस्तान्तरण गरेका छन्।
छोरीको लागि हैन, तपाईको लागि अब जे होस् अब छोरीलाई राम्रोसँग पढाउनु हैन।
छोरीको लागि अब गर्नु पर्यो, छोरीलाई राम्रोसँग पढाउनु पर्यो, छोरीको लागि अलिकति पढाउनु। त्यही हो।
यस्तै कान्छीलाई इजरायल बस्दै आएकी उर्मिला योगीले १०,००० र सुकेधारा निवासी लक्ष्मी प्रसाद खत्रीले ५,००० रुपियाँ सहयोग गरेका छन्। कान्छि गुरुङकी छोरीलाई पढाउन गुरुङले ३०,००० रुपियाँ र कतारमा बस्ने मित्र सुवेदीले १०,००० रुपियाँ सहयोग गरेका छन्।
दर्शकहरू, यो स्थान, यो कार्यक्रम, यो प्लेटफर्म आँसु मात्र झर्ने ठाउँ होइन, आँसु पुछ्ने ठाउँ पनि हो। हामी कोसिस गर्दछौँ तपाईँको आँसुहरू हेरेर टुलु टुलु निरीह भएर बस्ने हाम्रो विचार छैन। हामी कोसिस गर्नेछौँ। हाम्रा दर्शकहरू मनकारी हुनुहुन्छ र यसरी मानिसहरू रोएको देखेपछि आफूले सक्दो सहयोग बेला बेलामा गर्दै आउनुभएको छ। सम्पूर्ण मनकारी दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो आवाज उठाउन नबिर्सनुहोला। अनियमितता विरुद्ध तपाईँले जति आवाज उठाउन सक्ने अरू कोही पनि छैन। खल्तीमा स्मार्टफोन बोक्नुहुन्छ भने त्यो स्मार्टफोनको प्रयोग गर्नुहोस्। आफ्नो वरपर भएका गलत गतिविधिको भिडियो खिच्नुहोस्, फोटो खिच्नुहोस् र हामीलाई सिधै पठाउनुहोस्। हामी टेलिभिजनमा लाइभ त्यस्ता भिडियोहरू प्रसारण गर्न तयार भएर बसेका छौँ।